बाबुलाई कोअपरेटिभ न्युज इन्फर्मेसन म्यानेजमेन्ट च्यानलमा स्वागत गर्न चाहन्छु साथीहरू, म हरिराम। म आज एउटा नयाँ भिडियो लिएर आएको छु। तपाईँले टपिकबाट पनि थाहा पाइसक्नुभयो होला। अब यो चाहिँ तपाईँको चाहिँ हिमस्टार स्टार ऊर्जा कम्पनी लिमिटेडले चाहिँ अब यो चाहिँ वैदेशिक रोजगार तथा स्थानीयको लागि चाहिँ उसले चाहिँ आइपिओ खुलाउँदैछ। अब यो कम्पनीको डिटेल एनालाइसिस इन्फर्मेसन के छ, इपिएस कति छ, नेटवर्थ कति छ हैन, कम्पनीको नेटवर्थ कति छ तथा नाफा घाटा कति छ, यसमा चाहिँ लगानी गर्न नाफा हुन्छ कि घाटा हुन्छ कि अथवा नाफा घाटा के छ भन्ने कि नभन्ने सम्पूर्ण इन्फर्मेसन चाहिँ यो भिडियोमा पाउनुहुन्छ तपाईँले। अब यो हिमस्टार ऊर्जा कम्पनीले चाहिँ पहिलो चरणमा त्यहाँको स्थानीय बासिन्दाको लागि खुलाउँछ अनि वैदेशिक रोजगारको लागि चाहिँ उसले कोटा छुट्टा आइसकेपछि वैदेशिक रोजगारको लागि 10% छुट्टा हुन्छ। पहिला सिस्टम थिएन भने यो पछि सिस्टम भएर अहिले रेगुलर खुलाएको छ। अब स्थानीयको लागि वैदेशिक रोजगार स्थानीयको लागि सँगसँगै खुलाएको छ यसले। अब यसमा चाहिँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि कम्पनीले चाहिँ 2082 जेठको 30 गतेबाट चाहिँ उसले जेठको 30 गतेबाट चाहिँ वैदेशिक रोजगार तथा स्थानीयको लागि उसले खुलाउँदैछ। यसको नेटवर्क कति छ त, इपिएस कति हो, नेटवर्क कति छ, सम्पूर्ण जानकारी चाहिँ यो भिडियोमा पाउनुहुन्छ तपाईँले। अब यसमा बुझ्नुपर्ने कुरा छ भन्दा यो कम्पनीको चाहिँ नेटवर्क हेर्नुहुन्छ भने 99.17% 17 रहेको छ रु। अब 78-79 हामीले चाहिँ आर्थिक वर्ष भन्छौँ, फिस्कल इयर भन्छौँ, त्यो 78-79 को डाटा अनुसार चाहिँ यसको वास्तविक डाटा हो 78-79 को। इपिएस चाहिँ माइनसमा रहेको छ रु 0.21 रहेको छ यो फिस्कल इयर 78-79 को डाटा अनुसार। कम्पनीको पार भ्यालु हामीले फेस भ्यालु जे भन्छौँ, पार भ्यालु भन्नु फेस भ्यालु भन्नु पार भन्नु एउटै कुरा हो, त्यो चाहिँ 100 रहेको छ। कम्पनीले चाहिँ एक किता चाहिँ 100मा खुलाउँदैछ भनेको तपाईँले एक किता भर्दा तपाईँलाई चाहिँ 100 रुपियाँ लाग्छ। अनि कम्पनीको यहाँ यसो हामीले चाहिँ एनालाइसिस गर्दा चाहिँ एक किता भर्दा चाहिँ तपाईँलाई 0.8383 भनेको 83 र अब एक किता भर्दा 0.83 पैसा लस हुन्छ भने तपाईँले चाहिँ 10 किता भर्नुहुन्छ। 10 किता भर्दा चाहिँ तपाईँलाई 10 किता भर्दा 8 रुपियाँ 3 पैसा लस हुने रहेछ भनेको यसको चाहिँ नेटवर्क चाहिँ 99.17 रहेको हुँदा तपाईँले चाहिँ यसमा चाहिँ लगानी गर्दा त घाटा छ अहिले होइन, तर चाहिँ के हुन्छ भन्दाखेरि सेकेन्डरीमा कारोबार भएर निस्किँदा तपाईँलाई चाहिँ घाटा हुँदैन यसमा। यसमा चाहिँ के छ भन्दाखेरि तपाईँले 10 किता भर्दा 1005 रुपियाँ लाग्छ, सिआरएन चार्ज 5 रुपियाँ लाग्छ। तपाईँलाई 1000 चाहिँ 10 किताको 100का दरले 100 इन्टु 10 एक पार भनेको हामीले चाहिँ अघि नै कुरा गऱ्यौँ, एक किताको चाहिँ उसले 100मा खुलाएको छ, खुलाउँदैछ होइन। अब यसमा चाहिँ तपाईँले 10 किता भर्नुहुन्छ, 10 किता भर्दा चाहिँ 8 रुपियाँ 3 पैसा चाहिँ लस छ भनेको हामीले चाहिँ भर्दा चाहिँ लसमा छ भन्न सक्छ। तर चाहिँ के हुन्छ भन्दाखेरि यो लिस्टेड भएर सेकेन्डरीमा नेप्सेमा लिस्टेड भएर कारोबार भइसकेपछि यसको ओपनिङ प्राइस चाहिँ के हुन्छ भन्दाखेरि यसको 99.17 को 3 गुणा जाँदा 297 रुपियाँ 97.51 छ। अब यही बिचमा कारोबार हुन्छ भनेको 99 रुपियाँ 17 पैसादेखि 297 रुपियाँ दशमलव 51 पैसासम्म कारोबार हुन्छ भनेको 99.17 भन्दा कम पनि हुँदैन होइन, 297.51 पैसाभन्दा बढी पनि हुँदैन। यो बिचमा रहेर कारोबार हुन्छ। 100 हुनसक्छ होइन, 150 हुनसक्छ कारोबार, 200 हुनसक्छ, 250 हुनसक्छ, तर 300 पहिलो कारोबार चाहिँ 300मा हुँदैन। यसको पहिलो कारोबार, यो पहिलो कारोबार चाहिँ यसमा चाहिँ के हुन्छ, 98मा हुँदैन, 97मा हुँदैन, 90मा हुँदैन, 80मा हुँदैन। के हुन्छ, 99.17मा कारोबार हुन्छ। त्यतिबाट पनि जान सक्छ अथवा त्योभन्दा बढीबाट पनि जान सक्छ, त्योभन्दा कममा हुँदैन। 297.51 भन्दा बढी पनि हुँदैन, त्योभन्दा कममा हुन्छ होइन, योभन्दा बढी हुँदैन। तपाईँको 298 हुँदैन, पहिलो कारोबार 298 हुँदैन, 299 हुँदैन, 300 हुँदैन। त्यसकारण चाहिँ के हुन्छ भन्दाखेरि यसबाट तपाईँहरूलाई चाहिँ अब म आफूले एनालाइसिस गर्दा यसको चाहिँ लगभग तपाईँको चाहिँ लगभग 700-800सम्म होइन। अब मार्केट चाहिँ अलिकति ठिकै अहिले चाहिँ अब धेरै चाहिँ एकदम उस त भएको छैन, घट्ने बढ्ने छ होइन। अब नेप्से चाहिँ त्यस कारण यसमा चाहिँ तपाईँहरूले चाहिँ अब नेप्सेहरूको अब अहिले चाहिँ बिचमा अलिक करेक्सन भयो त, बिचमा घटेको अवस्था पनि छ नेप्से। अब यसमा चाहिँ तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दा नेप्से त एकदम यदि चाहिँ नेप्से अहिले चाहिँ लगभग 2600को हाराहारीमा छ, 2650को हाराहारीमा छ। अब यसमा बुझ्नुपर्ने कुरा हुन्छ भन्दाखेरि यसमा योभन्दा अगाडिको भिडियोमा मैले पटक पटक पनि भन्ने गरेको छु, के छ भन्दाखेरि यदि चाहिँ तपाईँले पहिलो चाहिँ यो कम्पनीको चाहिँ के गर्नुहोस् भन्दाखेरि अब तपाईँले लङ टर्मलाई राख्छु भन्दा पनि ठिकै छ, लामो समयलाई पनि केही भएन। 99.17 छ होइन, अब लगभग 100को हाराहारीमा छ होइन। अब अरू कम्पनीले नेटवर्क त स्ट्रङ भएको राम्रो भयो, तर पनि लङ टर्मलाई राम्रो भयो। तपाईँले चाहिँ यदि चाहिँ यसबाट चाहिँ तपाईँले 700-800 900सम्म अब राम्रो मार्केट भयो, नेप्से बढ्यो भने बढ्न पनि सक्छ। तर मैले आफूले एनालाइसिस गर्दा 700-800सम्म म्याक्समा चाहिँ 700-800 900सम्म चाहिँ जाने म आफूले चाहिँ एनालाइसिस गरेको छु। यसमा चाहिँ तपाईँले यदि चाहिँ आत्तिएर चाहिँ यो चाहिँ अब सुरुमा के हुन्छ भन्दाखेरि एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि जब नेप्सेमा लिस्टेड भएर कारोबार हुँदै हुँदै जाँदा यसको चाहिँ पहिला त किता हुन्छ होइन, बाहिरमा जति पनि हुन्छ, पछि चाहिँ सेलरमा बराबरमा हुने त्योभन्दा बढी हुने किता किनबेच हुँदा चाहिँ बल्ल घट्ने हो। अब सुरुमा चाहिँ के हुन्छ भन्दा सेलरको प्रेसर हुने, सुरुमा त बाहिर किन्ने हुँदा यसको निश्चित किताहरू चाहिँ बिक्री हुँदै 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 जान्छ र जबसम्म चाहिँ पिक आवरमा चाहिँ पुगेर चाहिँ पिक आवरमा पुग्छ, अब चाहिँ आज घट्छ भन्ने हिसाबले त्यहाँ देखिन्छ, त्यो डाटाले भन्छ, त्यो हेरेर तपाईँले चाहिँ बेच्नुहोस्। अब यसमा चाहिँ कति नाफा गर्ने तपाईँमा पनि डिपेन्डेन्ट हुन्छ। मैले योभन्दा अगाडिको यदि तपाईँले आत्तिएर चाहिँ पहिलो दिनै कारोबार भयो, तपाईँको 400 पुग्यो थियो बेचिदिनु भयो भनेपछि त्यो चाहिँ मान्नुहोस् 800 पुग्थ्यो होइन, पुग्ने थियो। जस्तै गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको पनि धेरैजनाको के कमजोरी भयो भन्दाखेरि त्यसको चाहिँ लगभग 22-25 हजारसम्म पुग्यो, एक सयको दुई सय, दुई हजार बाइस सयसम्म पुग्दा 22,000 भयो 10 किताको। अब के हुन्छ गार्डियनको चाहिँ 8,000सम्म, 800सम्म बिक्री हुँदा 8,000सम्म इन्कम, त्यसकारण त्यो चाहिँ 25,000 हुने त रहेछ नि त। त्यसकारण तपाईँले मैले योभन्दा अगाडि पनि पटक पटक घाँटी सुकाउँछु यो विषयमा, तपाईँले नातिदिनुहोस् होइन, 400मा आत्तिएर बेच्नुभयो भने 4,000 हुन्छ, 1,000 तपाईँको 1,005 रुपियाँ तपाईँको लगानी हो, 3,000को आसपासमा फाइदा हुन्छ। त्यसकारण यो चाहिँ 8,000 पुग्ने थियो भन्दा तपाईँलाई 8,000मा 7,000 चाहिँ फाइदा हुन्छ, तपाईँलाई 1,005 रुपियाँ तपाईँको चाहिँ सिआर हुन्छ। त्यस कारणले अब तपाईँले 8,000 फाइदा गर्ने कि 10,000 फाइदा गर्ने तपाईँमा डिपेन्डेन्ट हुन्छ। यसमा चाहिँ यो पिक आवरमा जान्छ, यो बढ्छ, बढ्दा बढ्दै बढ्दै जान्छ, तपाईँले चाहिँ 600सम्म पनि हुनसक्ला। मार्केट एकदम घट्यो नि, अब सुरुमा त के हुन्छ भन्दा यसको त ओपनिङ रेन्जले गर्दा बढ्दै जाने हो, त्यति असर नगर्ला होइन, यसले चाहिँ त्यो मार्केटले त्यति असर गर्दैन यिनीहरूलाई ओपनिङ रेन्जवालालाई। तर पनि के हुन्छ भन्दाखेरि मार्केट बढ्यो भने झनै बढ्न सक्छ, मार्केट बढ्यो भने झनै बढ्छ, तर चाहिँ मार्केट घट्यो भने सुरुमा बढ्दै बढ्दै त जान्छ, यसको चाहिँ पिक our त पुग्छ, पिक our पुगेपछि तपाईँले त्यहाँबाट चाहिँ प्रफिट गेन गरेर अब त्यो बेला बढ्न पनि सक्छ, 1100-1200 भयो भने 11-12 हजार हुन्छ, त्यो बिचमा चाहिँ तपाईँले प्रफिट गेन गरेर बाहिर निस्किनेर गर्न सक्नुहुन्छ। होइन, लामो समयलाई राख्छु भन्दा पनि ठिकै छ है त। कम्पनीले चाहिँ वैदेशिक रोजगारमा गएको व्यक्तिको लागि चाहिँ 93,250 किता चाहिँ खुलाएको छ, स्थानीयको लागि 1,86,000 किता चाहिँ खुलाएको छ। अघि नै मैले छलफल गर्दा चाहिँ प्रति किता 100का दरले खुलाएको छ। यसको चाहिँ आवेदन मिति भनेर 2082 2 महिना 30 गतेबाट चाहिँ 2082 2 महिना 13सम्म चाहिँ खुलाएको छ। यसले स्थानीय र वैदेशिक रोजगारको लागि यो मिति चाहिँ रहेको छ, दुईटा मिति हो। यदि यो बिचमा भर्नु होला, यो बिचमा वैदेशिक रोजगारमा जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ यो 2:30बाट 2:13सम्म चाहिँ भर्न पाउनुहुन्छ, 14मा भर्न पाउनुहुन्न, 13को 5 बजेपछि पनि भर्न मिल्दैन, ओभर सब्सक्राइबर हुन्छ। अनि स्थानीयको लागि चाहिँ कहिले कसो ओभर सब्सक्राइबर नहुन सक्छ, त्यसको लागि कम्पनीले चाहिँ 82 3 महिना 29 गतेसम्म स्थानीयको लागि उसले चाहिँ टाइम दिएको छ। त्यो चाहिँ तपाईँले चाहिँ स्थानीयको लागि यदि बिक्री भएन भने स्थानीयको लागि यो चाहिँ 2:13सम्म हुन्छ त सायद मलाई बिक्री हुन्छ जस्तो लाग्छ स्थानीयको लागि, किन भन्दाखेरि धेरैजनाले अब आइपिओमा चाहिँ घाटा हुँदैन, घाटा नहुने हुनाले फाइदा हुन्छ। यसमा चाहिँ 7-8 हजार 5-7 हजार फाइदा भए पनि 1,000को लगानी भनेर धेरैजनाले भर्नुहुन्छ, स्थानीयले पनि भर्नुहुन्छ जस्तो लाग्छ मलाई। लाग्छ यही बिचमा चाहिँ त्यहाँको स्थानीय हुनुहुन्छ भने यही बिचमा चाहिँ भर्नु होला, 3:13मा भरेर बस्नु होला, सजिलो हुन्छ। अब यदि चाहिँ त्यो अब मलाई लाग्छ यही बिचमा चाहिँ फाइदा तपाईँको 1,000को लगानी 7-8 हजार हुन्छ, फाइदा हुने हुनाले यही बिचमा चाहिँ तपाईँ स्थानीय हुनुहुन्छ भने यही बिचमा भर्नु होला 3:13मा। अब यसलाई चाहिँ नेपाल केयर रेटिङबाट चाहिँ तपाईँले चाहिँ CARE NP double B minus issuer rating प्रदान गरेको छ। कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमता मध्यम जोखिम रहेको छ भनेको छ। यसमा चाहिँ आइपिओ भर्दा चाहिँ तपाईँहरूले वैदेशिक रोजगारमा गएको व्यक्तिहरूले चाहिँ 10 किताभन्दा उता नभर्नु होला, किन भन्दाखेरि ओभर सब्सक्राइबर हुने हुनाले तपाईँले चाहिँ पैसा होल्ड गर्ने, धेरै राख्ने होइन, त्यो चाहिँ काम नगर्नु होला। अब तपाईँले चाहिँ एक हजार, तपाईँले 10 किता 20 किता भन्नु भने 2000 लाग्यो होइन, 30 किता भने 50 किता भने 5000 लाग्यो। आखिर यहाँ तपाईँलाई चाहिँ 10 किताभन्दा उता पर्दैन, यो पनि गोला प्रथाद्वारा नै बाँडफाँड हुन्छ, योभन्दा अगाडि मैले भन्दै आएको होइन। त्यस कारण तपाईँले चाहिँ 1000 किता भन्यो भनेर 1000 किता भर्ने, 500 किता भर्ने, 1000 किता भर्ने, 100 किता भर्ने काम चाहिँ नगर्नु होला। खालि 10 किता मात्रै भर्नुहोस्, त्योभन्दा उता चाहिँ नभर्नु होला, पर्दैन। पऱ्यो भने पनि तपाईँले 10 किता भर्छ। Thank you, धन्यवाद। आजलाई चाहिँ यो हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको आइपिओ, वैदेशिक रोजगार स्थानीयको लागि आइपिओको निष्कासन सम्बन्धी जानकारी तपाईँलाई कस्तो लाग्यो? आगामी दिनमा पनि यस्तै इन्फर्मेटिभ भिडियो बनाउनेछु भन्दा आजको यो भिडियोबाट पनि बिदा हुनुभन्दा अगाडि च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न अनुरोध गर्न चाहन्छु। आजलाई यो भिडियोबाट पनि बिदा भएँ। नमस्ते।